भन्नुहुन्छ भने उहाँहरूको चाहिँ घर छैन है, उहाँहरूको घर छैन। उहाँहरू पहिला उमेर हुँदा चाहिँ अरूको घरमा काम गरेर खानुहुन्थ्यो, हिँड्नुहुन्थ्यो। अब उमेर ढल्किसकेपछि र हातखुट्टा नचलेको अवस्था भएपछि उहाँहरूको घर पनि छैन र घर चाहिँ सबैजना त्यहाँ गाउँका स्थानीय मान्छेहरू मिलेर पुरै त्यो घरलाई चाहिँ एउटा एउटा टुक्रा टुक्रा टुक्राहरू ल्याएर, पाप्राहरू ल्याएर बाँधेर राखिएको एउटा घर छ। त्यो घरलाई चाहिँ सही ढङ्गले निर्माण गरिदिँदैछु र बनाइदिँदैछु। तपाईँहरूले एउटै इँटा मात्रै सहयोग गरे पनि हुन्छ, धेरै गर्नुपर्छ पनि भन्ने होइन। कस्तो मलाई त धेरै बोल्यो हो कि रिङ्गटा पो लाग्यो।
तपाईँले मेरो सट्टा गएर त्यो 15 दिनसम्म चाहिँ उयो गर्नु, श्रम दान गर्नु पऱ्यो है ल सोल्टिनी।
उहाँहरूको परिवार
मेरो तर्फबाट 15 दिन ननस्टप गरेर जाने, हिलो मुछ्ने मेरो तर्फबाट।
उहाँहरूको हजुर, अरूभन्दा पनि उहाँहरूको परिवार पनि छैन के, बुढाबुढी मात्रै हुनुहुन्छ। एकदम कठिनाइ छ त्यो गर्नु।
हर्केले गर्छ होला त अरे। अनि हर्के भनेकै हामी हो त नि, हामीले गरिरहेछ त्यत्रो आँखा देख्दैनस् गोरु जत्रो आँखाले। अहिले फेरि रिस नउठाइ। हर्क भनेकै हामी हो, हर्कवाद भनेकै हामी हो। अनि हामी चाहिँ को त, तेरो बाउ हो कि तेरो आमा हो? रिस नउठाइ।
ल ल, म चाहिँ झरेँ ल। हामी पनि बनाउँदैछौँ माथि एउटा श्रम चौतारी बनाउँदैछौँ भोजपुरमा हो। म चाहिँ अहिले बाहिरतिर छु, म त्यता गरिरहेको छु। हामी पनि
राई लिम्बूको रिस चाहिँ कडै हुन्छ है।
आफ्नो ठाउँलाई के गरौँ भन्ने, चिनाउँ भन्ने छ होइन, हामी पनि त्यता लागि परेका छौँ।
ल ठिक छ, सबैजनाले सपोर्ट गरौँ, नराम्रो नगरौँ सकभर।
हाम्रो मान्य हर्क साम्पाङको पनि त्यस्तो कडा भोइस त छैन त, तर पनि साह्रै उहाँलाई मन नपराउनु के होला यस्तो?
नराम्रो कुराहरूको
यस्तो
अनुहार नराम्रो
विरोध गर्नुपर्छ।
यस्तो हो क्या अनुहार।
भएर अरे, अनुहार नराम्रो भएर अरे, अनुहार पनि पिस नगरेको रोड जस्तो छ अरे। अनि हर्क साम्पाङको राम्रो अनुहार भएपछि के चार्थिस् त? उसको बुढी छ, चाट्न मिल्दैन।
बुढीले चाट्छ आफै।
चाट्ने हो र त्यसको अनुहार राम्रो चिल्लो भएर नचे। बालेन शाह चाहिँ अरे ह्यान्डसम छ अरे, जेन्टल।
सबैलाई सबैलाई जय माटो जय माटो,
सुन्नु न, बालेन शाह चाहिँ किन अरे भन्दा ह्यान्डसम छ अरे, जुनै लुगा लाउँदा नि सुहाउँछ अरे, कालो चस्मा लगाइरहेको छ अरे, हिरो पल्टिन्छ अरे, त्यही भएर मन पराएको अरे। ए राम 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 राम, पानी खान्छु ल मलाई रिस उठ्यो।
जय माटो जय माटो सबैजनालाई।
खानुहोस् खानुहोस् पानी अलिक।
बाटो है हजुर, त्यही बाटो।
ल म छुटिएँ ल, सबैजनालाई गुड नाइट।
घाँटी सुक्यो होला। लु म पनि झरेँ है, लु सबैजनालाई गुड नाइट भन्नु पर्ला।
हस्, म पनि झरेँ।
होइन क्या, यता हाम्रो दिया म्यामको चाहिँ फेरि सम्झाउनु पनि मजाले सम्झाउनु हुन्छ, गाली पनि मजाले गर्नु दिनुहुन्छ क्या, उदाहरणसहित दिनुहुन्छ क्या, साह्रै मनपर्छ मलाई चाहिँ।
हजुर। होइन, उहाँको भाँती पुग्छ क्या, फेरि तरिका पुग्छ क्या, कायदा छ क्या।
हजुर हजुर।
मलाई त आउँदैन त्यसरी हकार्नु त।
रिङ्गाटो लागिसक्यो धेरै बोलेर। अनि हुन्छ नि, अनि किन त हर्क साम्पाङज्यूको बोली पनि त्यस्तो ऊ छैन, किन मन नपराएको रे त भन्दाखेरि के भन्छन् भने अनुहार हेर
ल ल
है।
न, अनुहार हेर पिस नगरेको रोड जस्तो अरे। लु पिचै गरेको जस्तो रोड चिल्लो बनाइदिन्छु, उता थाइल्यान्ड लगेर प्लास्टर हानिदिन्छु, अनि के चार्जेस दिनै पछि भेट्दैनस् त चाट्दा त।
यस
अच्छा, अनि बालेन शाह चाहिँ चिल्लो भएर चाट्न मिलेको छ होइन?
हस्, हुन्छ चेली, म झरेँ ल।
बालेन शाह चाहिँ ह्यान्डसम चिल्लो भएर तिमीलाई के दिनका दिन चाट्न मिलेको छ हो? काट्ला उसको बुढीले। ह्यान्डसम छ, ह्यान्डसम छ, धेरै नभन्।
परेश सर, जय माटो परेश सर।
ल सबैजनालाई गुड नाइट है, म पनि झरेँ।
हस्, त्यो यो धेरै करायो, म त बरु गेम खेल्छु ल।
हस् ल।
घोक्रै सुक्रो रिङ्गाटै लाग्यो।
धेरै कराउनु धेरै धेरै कराउनु हुँदैन क्या, पछि माटो भन्ने बुझिसकेपछि बालेन घन्टेको समर्थकहरू पनि माटोमा आएको देखेको छौँ क्या हामीले पनि। धेरै कराउनु हुँदैन, बुझेर आउँछ बिस्तारै।
ओके ल सबैजना कति व्यस्त।
हुन्छ हुन्छ, हस् हुन्छ।
ओके ल, कतिजना बिजी हुनुहुन्छ, कतिजना के के हुनुहुन्छ। मेरो त रिस उठेर घरिघरि रिङ्गाटै लाग्छ, फनफनी फनफनी घुम्छु। के गर्नु र भगवान्, कति चाहिँ रिस उठ्छ भने नि बेला बेला मलाई, कति चाहिँ रिस उठाउनुहुन्छ भने नि मलाई।
आँखा मोती हुन्छ र?
त्यसो भए दाना,
कहाँको दाना? तपाईँ छोरा मान्छे हो र?
यो दाना होइन क्या यो।
ए एनिवे के छ खाना? कुन ठाउँदेखि पर्नुभयो?
म पाँच थर, तपाईँलाई थाहा छ?
नाम चाहिँ यति राम्रो मान्छेको नाम के हो?
मेरो नाम?
हजुर।
मेरो नाम फुलकुमारी।
अनि दियाली को हो त नि?
त्यो चाहिँ मेरो दिदीको आइडी हो, म यहाँ बसेको।
पहाड घर कहाँ पर्यो?
पालक?
पहाड घर कहाँ हो?
पहाड घर?
हजुर।
हाम्रो घरै पहाडमा छ एउटा।
अनि तपाईँको बिहे भयो?
छैन, दिदी बाँकी छ, दिदी भएपछि हुन्छ होला।
मैले बिहा भनेको मान्छे होइन यार।
हजुर?
तपाईँको बिहे भयो भनेको कि सिङ्गल हो?
अन्त बिहा भएको छैन कि दिदीले नि गरेको छैन, कसरी गर्ने हो र मैले?
दिदीभन्दा पहिले टप्किन्छ र पहिला जान्छ नि, आफू किन पहिला नगएर?
कसरी पहिले जाने हो र एक्लै?
एउटा कुरो अरूसँग भाग्दाखेरि कतिको स्पिडमा भाग्नुपर्छ?
मलाई थाहा छैन, तपाईँलाई थाहा छ?
खै कतिले भन्छ म त भाग्ने, म त फलाना केटासँग भाग्ने भन्छ नि त।
त्यसो हामी भागौँ।
मसँग?
अँ। भाग्ने भनेको के हो र? कहाँ भाग्ने भने हो र?
मैले पहिलो भनेको।
दोस्रो पहिलो किन भाग्ने हो र दोस्रो भाग्ने नि त अनि?
मान्छेले म त फलाना केटी मान्छे त पहिलो भागी चाहिँ भन्छन् नि त, पहिलो भाग्दाखेरि कतिको स्पिडमा भाग्नुपर्छ भनेको?
अनि मैले पहिलो गएको छु र मलाई सोधे।
उमेर कति भयो तपाईँको?
22।
छोरछोरी कति छन्?
कस्तो बिहे नगरी छोराछोरी कति छन् हो र?
यहाँ छोराछोरी भन्छ नि त।
ए बिहे नगरी तपाईँले छोराछोरी अस्ति पाउनु भयो र?
यहाँ सबले उतापट्टिको छोराछोरी कति सोध्न भनेन मलाई।
भविष्यको?
अनि तपाईँको बोयफ्रेन्ड छ कि नै? एउटा पनि छैन।
अस्ति थियो।
यति राम्रो मान्छेको बोयफ्रेन्ड छैन, समाजले के तपाईँलाई स्वीकार्ला?
हँ?
अहिलेको जमानामा यति राम्री मान्छेको बोयफ्रेन्ड छैन, के यो समाजले तपाईँलाई स्वीकार्ला?
नस्वीकारे नस्वीकारोस्, बुढाले स्वीकारे भइगयो नि।
तपाईँको आवाज किन मकै पड्के जस्तो?
किन समाजले स्वीकार्नु पर्ने हो र? बुढाले स्वीकारे भने भइगयो त।
यो कुरा पोइन्ट छ है केटा हो। अनि के गर्नुहुन्छ? केही काम छ?
काम गर्छु।
के काम?
भात पकाउँछु, धन्दा माझ्छु।
अरू कस्तो काम होगा भाइ?
काम के काम, भात पकाउने काम थाहा छैन र भने।
ए अस्ति ढिलो पाक्छ कडा पाक्छ भने जस्तै पाक्दा भात डढाउनु तपाईँले हो?
म त खतरा राम्रो पकाउँछु का।
भात मात्र पकाउनुहुन्छ कि दिमाग पनि पकाउनुहुन्छ?
तपाईँको पकाइदिनु पर्यो, निकालेर ल्याउनु
के
दिमाग?
कति छाडा भएको लिम्बू त।
कस्तो छाडा र फेरि?
के के पकाइन्छ भन्ने यार?
आफै दिमाग पकाउनु भन्नुहुन्छ अनि ल्याउनु न, पकाइदिन्छु म त। सुँगुरको चारो त पकाउँछु, दिमाग पकाउँदिनँ होला। अनि म लिम्बू हो नि त, अनि सुँगुरको चारो पकाउनु पर्छ हाम्रोमा। सुँगुरको चारो भात पकाउने मान्छेले दिमाग पकाउनु जान्दैन। मासु परपर भुटे जस्तो त होला नि।
ठिक छ। अरू के छ हाम्रो दियाले चाहिँ भन्नुहोस् नानो हालचालले।
ठिकै छ, नयाँ नौलो सबै ठिक छ।
तपाईँ पढाइ लेखाइ गर्नु न।
हजुर?
पढाइ लेखाइ गर्नु चाहिँ किन भनेको?
पढाइ लेखाइ गर्नु आउनु?
ए रे पागल भइसक्यो। पढ्नुहुन्छ किन भनेको के?
पढ्नुहुन्छ कि हुन्न भन्नुभएको?
हजुर।
ए घरिघरि पढ्छु, यहाँ म्यासेज आएको बेला, कमेन्ट आएको बेला।
हुन्छ दियाजी।
हजुर।
के भयो यार मलाई? एक कति हान राम रक्सी खाएर आउनुपर्छ।
कत्रो मुख भयो र दाजु?
के चाल्नु त्यसो भए?
लामो छ तर रक्सी खाए जस्तो गर्नु हो त।
ताजा पानी खाएको कहाँ रक्सी खानु भने कुरा यार।
ए खानु हुँदैन।
ल हुन्छ दियाजी, भेटौँ।
हस् ल, धन्यवाद दाजु।
यसो मिल्छ भने फलो गर्नुहोस्।
होइन तपाईँ हिजोको
फिर्ता आउँदैन, एक इन्च जमिन पनि फिर्ता आउँदैन। तपाईँहरू जतिको आक्रोशित भएर यो देशको एक इन्च जमिन पनि फिर्ता आउँदैन। म
किन
तिमी
7 पुस्ता तपाईँको
नआउने त?
भारतीय दलाल बुद्धिवादी साले।
खुट्टामा म
ल आउँछ आउँदैन भने त हिजो पनि आएको थिएन भनेर
7 पुस्ता, सुन्नुहोस्, 7 पुस्ता म तपाईँको खुट्टामा म राखिदिन तयार छु।
एकछिन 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 त हाम्रो शेर्माजी यता हाम्रो सुजन, एकछिन त तपाईँहरू म्युट बस्नु।
यहाँ सुन, यहाँ सुन, यहाँ सुन,
एकछिन एकछिन न, एकछिन एकछिन म्युट बस्नुहोस्।
धेरै बढी कुरा नगरौँ है, फेरि रुम राख्यो बेला फेरि दिमाग
एकछिन एकछिन एकछिन।
संयम तरिकाले अपनाउनु,
मनोज
नचलाउने फेरि।
के हो
संयमको
मनोजजी, मनोजजी,
मुद्दातर्फ ध्यान जानु।
तरिकाले भनिरहेको छु, तपाईँलाई हामीले केही अराजक तरिकाले भनेको छौँ र?
मनोज लुगा यता हाम्रो सुजन सर, एकछिन त तपाईँहरू म्युट बस्नु न, एकछिन तपाईँहरू म्युट बस्नुहोस्। होइन दिलीप सर, होइन होइन, यस्तो यस्तो
यार मलाई नै गलत ठहराइदिएको छ, मलाई गलत ठहराइदिएको छ। जसलाई पनि मैले माटोको लागि मैले के अरे जसलाई पनि गाली गरिदिनु पर्ने अरे, जोसँग पनि लडिदिनु पर्ने, जोसँग पनि भिडिदिनु पर्ने अरे,
पर्दैन पर्दैन सर, तपाईँले माटोको लागि कसैलाई गाली पनि नगर्नु, कसैलाई
होइन होइन होइन, एकछिन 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 एकछिन, म कुरा गर्छु, म कुरा गर्छु दिलीप
जोसँग
होइन, के ल
सर।
खराब
पऱ्यो तपाईँको
पनि रिसाइ।
पनि नबोल्नु।
एकछिन न, एकछिन।
इच्छाले चल्नुहोस्, देशको दुरायो कुरा नगर्नुहोस्।
फेरि तपाईँ माटोको कुरा ल्याइहाल्नुहुन्छ क्या? एकछिन एकछिन, उहाँले किन माटोको कुरा ल्याउँछ क्या? यो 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 विरोध चाहिँ तपाईँको यो चाहिँ तपाईँको बालेनको अभिव्यक्तिप्रति चाहिँ माटोलाई मात्रै आपत्ति हो र? कस्तो खालको कुरा गर्नुहुन्छ क्या? उहाँ यताउता कुरा गर्नुहुन्छ, फेरि माटोको कुरा गर्नुहुन्छ। यो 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 यो
होइन,
दलाल हो क्या, दलाल, दलाल बुद्धिवादी सेना चाहिँ दलाल हो क्या।
बालेनको अभिव्यक्तिप्रति माटोलाई मात्रै उयो हो र? कस्तो कुरा गर्नुहुन्छ यार?
यसो
माटो बेच्ने दलाल हो।
आउनुहोस् आउनुहोस्, एकछिन
नाम्याक सरले लाइभ
माओवादीलाई पनि छ,
एकछिन
चलाएको कति वर्ष भइसक्यो,
काङ्ग्रेसलाई पनि छ, एमालेलाई
एकछिन न, एकछिन।
त्यसको लागि
पनि छ,
ग्रिन टीजी, सबै म्युट
होइन क्या, त्यस्तो खालको होइन
सबैलाई छ
बस्नु न, म
क्या यो।
त, सबै 3 करोड नेपाली जनतालाई छ।
उहाँसँग कुरा गर्छु कि। एकछिन न, please please please
सर तपाईँहरूले अपेक्षा राखेको
तपाईँ खालि दिलीपजी सुन्नु न
please please please,
आजसम्म सिधै कुरा गर्छु, सिधै कुरा
एकछिन एकछिन,
एकछिन
गर्छु।
तपाईँ सुन्नु न दिलीपजी, तपाईँले नि यो खालि
आजसम्म मैले
म आफै म्युट गरेँ,
माटोले मात्रै विरोध
एउटा
एउटा एउटाले म्युट
गरेको होइन क्या।
कुरा याद राख्नुहोस्, आजसम्म तपाईँहरूले प्रत्येक लाइभमा नामेक सर तपाईँहरूले मलाई माटोको विरोधी भनेर
नगरिकन हुँदैन फेरि यो शब्दमा।
एकछिन, म बस्छु, म कुरा गर्छु।
प्रचार गर्नुभएको छ।
दिलीप सर यहाँ सुन्नु न, तपाईँलाई म एग्री गरेँ, यहाँ सुन्नु न।
जहिले पनि तपाईँहरूले मलाई म्युट नराख्नुहोस् है, आज म बोल्छु, म्युट नराख्नुहोस्। मैले न्यायिक रूपमा बोल्नुपर्छ।
एकछिन एकछिन एकछिन, दिलीप सर, दिलीप सर यहाँ सुन्नु न।
एकछिन है प्लिज, म तपाईँलाई भन्छु।
तपाईँले एकछिन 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 न, तपाईँले के भन्नुभयो भने एकछिन न, उहाँलाई नजानु न प्लिज। उहाँले भन्नुभयो कि एउटा यो तपाईँहरू आक्रोश भएर राष्ट्रको लागि भन्ने कुरा गर्नुभयो। राष्ट्र यस्तो धरापमा परेपछि किन आक्रोश हुँदैन? म त मर्नु पनि तयारी हुन्छ क्या।
माटोको पाँचवटा सिद्धान्त सोध्नु न, माटो पार्टीको पाँचवटा सिद्धान्त के के छ ल उहाँलाई सोध्नु, पहिला आउँछ त सोध्नु, उहाँलाई नझारिकन सोध्नु।
होइन होइन, माटोको उहाँले चाहिँ के भन्नु खोज्नु भयो भने माटो यो देशको माटोको लागि चाहिँ मैले दुनियाँलाई गाली गर्नुपर्ने भन्ने कुरा गर्नुभएको हो कि, हाम्रो माटो श्रम संस्कृतिको लागि होइन कि। उहाँले बुझ्नु न यसरी, उहाँले चाहिँ खास भन्नुभएको चाहिँ माटोको लागि मैले चाहिँ जोसँग पनि जुझ्नु पर्ने यो देशको लागि भन्नु खोज्नु भएको क्या दिलीप सरले।
अरे
यो मैले बुझेँ।
हो, मैले यहाँ
बालेनको लागि चाहिँ जुझ्नु भएको त,
एकछिन
श्रम संस्कृतिमा लगेर जोड्दै, त्यही भएर यो माटो
बालेनले चाहिँ किन त 10 गजा, उहाँले 10
एकछिन एकछिन एकछिन, तपाईँहरू
भन्ने पार्टी नै
गजा प्रमाणित गर्नु
चुप लाग्नु न।
कन्फ्युज भयो क्या।
भने किन भन्नुभयो त हामीलाई?
माटो भन्ने पार्टी नै कन्फ्युज गराइदियो क्या।
सुजन सर, सुजन सर एकछिन, सुजन सर यहाँ सुन्नुहोस् न।
माटो भन्ने शब्दै निकाल्न नआउने भयो, पार्टीतिर लगेर जोडिदिने भयो।
दिलीप सर, दिलीप सर तपाईँले के भन्नुभयो भने दिलीप सर अघि तपाईँले अघि के भन्नुभयो भने तपाईँहरू जस्तै तपाईँको जति के परे तपाईँहरू चाहिँ जहिले यसरी चाहिँ आक्रोश भएर चाहिँ तपाईँहरू राष्ट्रको लागि यो आक्रोश भएर बोल्दा मात्रै हाम्रो देशको चाहिँ भूमि फिर्ता हुने हो र भन्ने कुरा गर्नुभयो।
हेत्तेरिका यार।
राष्ट्रको लागि कसैले अम्ला ठड्याउँछ पनि यो आक्रोश मात्रै होइन, मर्नु पनि तयारी हुन्छ क्या। बुझ्नु न दिलीप सर।
मिसको सर, मैले तपाईँलाई अनुरोध गरेँ, ल अनुरोध गरेँ, 10 गजामा अस्ति भर्खर एकजना यादवको टाउको फोर्ने गरे एएसएसपीले।